झन्डै 55 भन्दा बढी सिटहरूमा नेकपाका उम्मेद्वारहरू प्रतिस्पर्धीको रूपमा विजयको सम्भावनासहित अगाडि बढ्नु भएको छ। सुशासन कायम राख्ने हो, रोजगारी सृजना गर्ने हो। जतिसुकै दुःख गरे पनि कृषि पेसामा संलग्न मानिसहरू माथि उठ्न सकेका छैनन्, उनीहरूलाई कसरी माथि उठाउने, यो समस्याको यो प्रश्नको उत्तर खोज्नेछु र त्यसको लागि पहल गर्नेछु। देशमा चरम निराशा छ, युवाहरूको विदेश पलायन डरलाग्दो छ, त्यसबाट उनीहरूलाई रोकेर देशमै केही हुन्छ भन्ने आशा हामीले सिर्जना गर्नुपर्ने छ, कर्मद्वारा, कुराबाट होइन। चौताराबाट विगतमा 80 किलोमिटर यात्रा तय गरेर राजधानी आउनु पर्थ्यो भने अहिले 45 किलोमिटरको दूरीमा चौतारा सिपाघाट कात्तिके काठमाडौँ भनेर हामी साँखु आइपुग्न सक्छौँ। लागु औषध दुर्व्यसनीबाट युवाहरू प्रताडित छन्, उनीहरूलाई सचेत गराउनुपर्छ भनेर कार्यक्रमहरू अगाडि बढाएका थिएँ। जस्तो मेलम्चीबाट तिपेनी हुँदै भोताङ जाने सडक, मेलम्चीबाट हेलम्बु जाने सडक, यस्ता महत्त्वपूर्ण सडकहरू विकसित हुन सकेका छैनन्। तपाईँको काम हामीले हेरेका छौँ, तपाईँले गर्नुभएको सुख दुःखमा साथ दिनुभएको कुरा हेरेका छौँ, तपाईँलाई हामी भोट दिन्छौँ भन्ने सकारात्मक सन्देश नै मैले अत्याधिक पाइराखेको छु।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, आर्थिक, समसामयिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता अर्थात् सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेद्वार युवराज दुलाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्ते, धन्यवाद।
अहिले चुनावी माहौल तातिएको छ, चुनाव आउन केही दिन मात्रै बाँकी छ। यहाँ चाहिँ घर दैलो कार्यक्रममा कतिवटा ठाउँ सकाउनु भयो यहाँले र मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मैले घर दैलो कार्यक्रममा पाँचपोखरी थाङपाल गाउँपालिका, हेलम्बु गाउँपालिका, इन्द्रावती गाउँपालिका र चौतारा नगरपालिका करिब करिब सकेको छु। म निर्वाचन अभियानमा भोट माग्न जाँदा चौतारा, इन्द्रावती स्थानीय तहहरूमा प्राय धेरै मतदाताहरूले तपाईँ भोट माग्न आइराख्नै पर्दैन, तपाईँको काम हामीले हेरेका छौँ, तपाईँले गर्नुभएको सुख दुःखमा साथ दिनुभएको कुरा हेरेका छौँ, तपाईँलाई हामी भोट दिन्छौँ भन्ने सकारात्मक सन्देश नै मैले अत्याधिक पाइराखेको छु। अनि पाँचपोखरी हेलम्बु गाउँपालिकामा चाहिँ तपाईँ काम गर्ने मान्छे भन्ने हामीले सुनेका छौँ, तपाईँले यहाँबाट भोट नलिँदा पनि यो ठाउँको विकासमा तपाईँले योगदान गर्नुभएको कुरा हामीलाई थाहा छ। तपाईँले प्रदेशसभा सदस्य हुँदा जसरी आफूले प्रतिनिधित्व गर्ने प्रदेशसभामा विकास निर्माणका काम गर्नुभयो, त्यस्तै काम हाम्रोमा गरिदिनु होला र अरू जस्तो चुनाव अगाडि नमस्कार गर्दै आउने र चुनावपछि हराउने नेतामा तपाईँ नपर्नुहोला। चुनाव अगाडि जुनसुकै काम पनि गर्छु भन्ने र चुनावपछि नगर्ने नेतामा पनि तपाईँ नपर्नुहोला। तपाईँलाई शुभकामना छ, हामी साथ दिन्छौँ भन्ने एउटा उत्साहजनक प्रतिक्रिया मैले पाइराखेको छु।
यहाँले यति बेला चाहिँ के कस्ता चुनावी एजेन्डा बनाएर चाहिँ मैदानमा उत्रिनु भएको छ त?
यो प्रतिनिधि सभाको चुनाव हो। देशको विषम राजनीतिक परिस्थितिमा खास गरिकन नवयुवा विद्रोहपछि उत्पन्न जटिल सङ्कटमा निर्वाचन सम्पन्न हुँदैछ। त्यसकारणले मेरो पहिलो एजेन्डा भनेको र पार्टीको पनि एजेन्डा भनेको देशमा सुशासन कायम राख्ने हो, रोजगारी सृजना गर्ने हो र समाजवादी आर्थिक अवस्थाको तयारी गर्नको लागि सङ्घीय संसदमा प्रतिनिधित्व गरेपछि आफ्नो क्षमता अनुसार आवाज वकालत गर्ने र त्यसको पहल कदमी लिने हो। प्रणाली सुधार भन्ने अर्को हाम्रो एजेन्डा रहेको छ। अहिले जुन कर्मचारी सिस्टममा हाम्रो सरकारी सेवा प्रवाहमा ढिलासुस्ती छ, कमिसनको खेल हुन्छ, भ्रष्टाचारजन्य गतिविधिहरू हुन्छ, त्यसलाई अन्त्य गरेर देशमा एउटा आशाको किरण झुल्काउनु पनि हाम्रो दायित्व छ। त्यसकारणले भ्रष्टाचारजन्य र कमिसनजन्य गतिविधिहरूमाथि भण्डाफोर गर्दै, सुशासनको पक्षमा वकालत गर्दै, प्रणाली सुधार गरेर सेवा प्रवाहलाई चुस्तता दिनको लागि पहल कदम लिने अर्को एजेन्डा रहेको छ। र स्वभावैले हाम्रो जस्तो ग्रामीण क्षेत्रमा सांसदले विकास निर्माणको कामको पनि पहल कदम लिनुपर्ने भएकोले मैले आफ्नो निर्वाचन क्षेत्रभित्र गर्नुपर्ने कामहरूलाई एउटै सूचीभित्र राखेर त्यसलाई विकासको बाकस परियोजना 2 भनेर नामाकरण दिएको छु। त्योभित्र मेरो निर्वाचन क्षेत्रमा गर्नुपर्ने पूर्वाधारका सबै कामहरू समेटिएका छन् र म त्यसमै आगामी कार्यकालमा लागि पर्ने गरी अगाडि बढ्नेछु। किसानका समस्याहरू जटिल छन्। समयमा रासायनिक मल नपाउने, बिउ बिजन नपाउने, उत्पादन भएका अन्न बालीको बजार भाउ नपाउने र तपाईँको चाहिँ बाली बिमा नहुने, बाँदर, बँदेल, दुम्सी लगायतका जङ्गली जनावरले उत्पादित अन्नहरू नष्ट गरिदिने जस्ता चुनौतीबाट किसानहरू प्रताडित छन् र जतिसुकै दुःख गरे पनि कृषि पेसामा संलग्न मानिसहरू माथि उठ्न सकेका छैनन्, उनीहरूलाई कसरी माथि उठाउने, यो समस्याको यो प्रश्नको उत्तर खोज्नेछु र त्यसको लागि पहल गर्नेछु। र जनताको दुःख सुखको साथी एउटा राजनीतिक प्रतिनिधि भनेको सामाजिक र राजनीतिक अभिभावक पनि हो र आफ्ना नागरिकहरूको मतदाताहरूको आवश्यक पर्दाखेरि दुःखमा साथ सुखमा शोभा बन्नुपर्छ भन्ने एउटा मान्यता राखेर मैले काम गर्ने उद्घोष गरेको छु।
यति बेला भनौँ न, यहाँ नै सदनमा किन र त्यहाँका जनताले, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का जनताले यहाँलाई नै किन चुन्ने त?
म किन सदनमा भने मैले भने देशको लागि केही योगदान गर्न, देशलाई बुझेको एउटा शुद्ध राजनीतिक कर्मी भएको हिसाबले र समाज सेवा र राष्ट्र सेवा नै मेरो अभिष्ट, जीवनकै अभिष्ट भएको कारणले, अरू कुनै स्वार्थ नभएको कारणले हिजो पनि बलिदानको लागि रगत बगाउन, देशको राजनीतिक व्यवस्था परिवर्तन गर्नको लागि योगदान गरेको मान्छे हो। र अहिले पनि यो जीवन अन्त कहीँ पनि नसोचिकन नेपाल राष्ट्र र नेपाली जनताको लागि के गर्न सकियोस् भनेर निरन्तर लागि पर्ने र मैले भनिहालेँ संविधानको मार्गदर्शनभित्र रहेर संविधानमा प्रदत्त नेपाली जनताका अधिकारहरूलाई कार्यान्वयनमा लैजानको लागि कडा मेहनत गरेर त्यसको पहलकदमी लिनको लागि हामी जस्तो युवाहरू चाहिन्छ। देशमा चरम निराशा छ, युवाहरूको विदेश पलायन डरलाग्दो छ, त्यसबाट उनीहरूलाई रोकेर देशमै केही हुन्छ भन्ने आशा हामीले सिर्जना गर्नुपर्ने छ, कर्मद्वारा, कुराबाट होइन। त्यसको लागि हामीहरू सिंहदरबार प्रवेश गरेर राजनीतिक पहलकदमी लिनुपर्छ, प्रशासन सुधार गर्नुपर्छ, सरकारलाई पनि एउटा दबावमा राख्नुपर्छ, संसदलाई पनि जीवन्त बनाउनुपर्छ र संसद र सरकारलाई जनताको काम गर्ने बनाउनको लागि सशक्त, सक्षम, अनुभवी युवाहरूको आवश्यकता पर्छ र म त्यसको लागि आफू तयार छु र एउटा पात्र हो भन्ने मलाई लाग्छ। सिन्धुपाल्चोक जिल्ला 2 नम्बर क्षेत्र र खास गरिकन ख प्रदेश जो विकासमा पछाडि परेको छ, त्यहाँको जनताको विकासको तिर्खा अचम्मकै छ। त्यो तिर्खा मेट्नको लागि मेलम्ची बाढीबाट त्यो क्षेत्र धेरै नै प्रभावित छ। मेलम्ची खानेपानी काठमाडौँ पठाइसकेपछि त्यसको स्रोत सुकेर अर्को हिसाबले कृषि उद्योग लगायतका पेसाहरू प्रभावित छ। त्यसको पनि समाधान खोज्नुपर्नेछ। त्यसलाई पनि एउटा राजनीतिक पहलकदमी लिन सक्ने, मेहनत गर्न सक्ने र त्यसलाई अलि ठुलो सपना राखेर काम गर्न सक्ने नेतृत्व त्यो जिल्लाले खोजिराखेको छ र म अलि ठुलो सपना राख्छु, ठुलो योजनाहरू बुन्छु मैले र त्यसको लागि निरन्तर पहल र प्रयत्न पनि गर्छु, टिमवर्क पनि गर्छु र सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रको विकास र त्यहाँको जनताको सेवाको लागि नागरिकहरूले आफ्नो प्रतिनिधि मलाई बनाउनुहुन्छ भन्ने मेरो आत्मविश्वास छ।
जस्तै यहाँ नै सदनमा नगइकन यी काम हुँदैनन् भन्ने चाहिँ कसरी विश्वस्त हुनुहुन्छ यहाँ?
जो साथीहरू प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, हामी 18 जना छौँ। केही पात्रहरू जो अहिले चुनावी प्रतिस्पर्धाको मसँगै अगाडि देखिनु भएको छ, केही टेस्टेड हुनुहुन्छ, जनताले त्यति रुचाएको मैले देखेको छैन साथीहरूलाई। र खास गरिकन मूल्याङ्कन गर्ने भनेको एउटा विगतको कामको आधारमा, उसको राजनीतिक दृष्टिकोणको आधारमा र भावी परियोजनाको बारेमा, यो तिनवटा कुरा उहाँहरूको तुलनामा मैले अगाडि सारेका कुराहरू नै नागरिकहरूले रुचाएको मैले पाएको छु। त्यस कारणले म
जस्तै यहाँले प्रदेश सांसदबाट राजीनामा दिएर प्रतिनिधि सभाको निर्वाचनमा होमिनुको कारण चाहिँ के? जस्तै यहाँ प्रदेश सांसदै भएर पनि काम गर्न सकिन्थ्यो होला नि त।
प्रदेशबाट मैले काम गरिराखेकै थिएँ र आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई केही हदसम्म मैले खुसी दिइराखेकै थिएँ, सन्तुष्टि दिइराखेकै थिएँ। तर देशमा विषम राजनीतिक परिस्थिति सिर्जना भयो। यो नियमित चुनाव थियो भने म प्रदेश सभाको कार्यकाल सकेरै चुनावमा आउँथेँ। यो प्रतिनिधि सभा अकालमा विघटन हुन बाध्य भयो। त्यसकारणले म पनि प्रदेश सभाको कार्यकाल बाँकी रहँदै चुनावमा उठ्न बाध्य भएँ। किन भन्दा नागरिकको अपेक्षालाई मैले सम्बोधन गर्नुपर्छ। जुन मतदाताहरूले मलाई जिताए उहाँले तपाईँ प्रदेशमा होइन, तपाईँलाई हामी सङ्घमा देख्न चाहन्छौँ, तपाईँले प्रदेश छोड्नु पर्यो भनेपछि मैले छोडेको हो।
जस्तै यहाँले आफूले गरेका काम कारबाहीको व्याख्या पनि गर्नुभयो होइन, यहाँले चाहिँ विकासको लागि त्यस क्षेत्रमा के के कस्ता कामहरू गर्नुभयो? अलिकति सिन्धुपाल्चोकलाई चाहिँ विकटकै रूपमा हेरिन्छ नि अझै पनि फेरि।
सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत 1 नम्बर प्रदेशबाट मैले प्रतिनिधित्व गर्थेँ। त्यो क्षेत्रको मैले योजनाबद्ध विकासको सुरुवात गरेको थिएँ। चौताराबाट विगतमा 80 किलोमिटर यात्रा तय गरेर राजधानी आउनु पर्थ्यो भने अहिले 45 किलोमिटरको दूरीमा चौतारा सिपाघाट कात्तिके काठमाडौँ भनेर हामी साँखु आइपुग्न सक्छौँ। त्यसको पहिचान र पूर्वाधार निर्माणको काम मेरै नेतृत्वमा भएको छ। जिल्लाको केन्द्रबिन्दुमा रहेको सडक नौबिसे चौतारा नवलपुर मेलम्ची भन्ने झन्डै 42 किलोमिटर लामो सडक, थुप्रै जनप्रतिनिधिहरू निर्वाचित भएर पनि स्तर उन्नति हुन नसकेको सडक अहिले मेरै नेतृत्व र पहल कदमीमा पिच भइराखेको छ।
प्रदेश सभाभित्रका 24वटा वडामध्ये 23वटा वडा यसै आर्थिक वर्षको अन्तिमसम्म कालोपत्रे सडकको नेटवर्किङबाट हामी यात्रा गर्न सक्छौँ र एउटा आगामी वर्षमा हामी सम्पन्न गर्नेछौँ। चौतारामा गुणस्तरीय एउटा अस्पताल हामीले निर्माण गरेका छौँ। पहिला 15 सयको बिरामी रिफर गर्ने अस्पतालको रूपमा थियो, त्यसलाई 50 सयको सेकेन्डरी अस्पतालको रूपमा विकास गरिएको छ। जिल्लाको सदरमुकाम चौतारामा 1000 विद्यार्थी पढ्न सक्ने क्षमताको बहुप्राविधिक शिक्षालय स्थापना भएको छ। झन्डै 130 करोड लगानीमा त्यो निर्माण हुँदैछ र त्यसको काम पनि भइराखेको छ, कक्षा पनि सञ्चालन भइराखेको छ। चौतारामा 12 महिना गेम गर्न सकिने चौतारा मिनी रङ्गशाला निर्माणको अन्तिम चरणमा छ। पर्यटकीय क्षेत्रहरू विकास गरेको छु। सिँचाइ र खानेपानीका पूर्वाधारहरू विकास भएका छन्। नवलपुरमा हामीले अस्पताल बनाएका छौँ। यस्ता थुप्रै पूर्वाधारका कामहरू भएका छन्, योजनाबद्ध तरिकाले भएका छन्, गुणस्तरीय भएका छन् र दिगो विकासको हिसाबले भएका छन्। मलाई लाग्छ यो सबैलाई सिक्न लायक कुरा पनि छ।
जस्तै यहाँले पर्यटकीय स्थलको कुरा पनि निकालिहाल्नुभयो होइन, सिन्धुपाल्चोकमा चाहिँ एउटा यस्तो ठाउँ हो त्यो चाहिँ जहाँ चाहिँ त्यहाँका बासिन्दाले भन्दा बाहिरको बासिन्दाले त्यहाँका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू चाहिँ पत्ता लगाएका छन्। अब त्यो स्थलहरूको चाहिँ अलिकति विकास गर्न चाहिँ यहाँले के कस्ता योजना बनाउनु भएको छ त?
एउटा धार्मिक आस्थाको केन्द्र रहेको गौराती भीमेश्वर मन्दिर परिसरलाई विकास गर्ने काम, पूर्वाधार विकासको काम मैले यसअघि नै गरिसकेको छु। साँगाचोक गढी भन्ने एउटा ऐतिहासिक युद्ध भएको ठाउँलाई पूर्वाधार विकास गर्नुपर्छ भनेर बहुवर्षीय रूपमा क्रमागत रूपमा विकास भइराखेको छ। भूतछाँगा भन्ने एउटा हराएको एउटा छाँगालाई हामीले पहिचान गरेर अहिले काठमाडौँ लगायत विभिन्न ठाउँबाट पनि पर्यटकहरू जानुहुन्छ, त्यसको बेसिक पूर्वाधार तयार गरेका छौँ। बुढीचौर भन्ने इन्द्रावती गाउँपालिकाको टपमा रहेको एउटा ठाउँलाई हामीले विकासको पूर्वाधार अगाडि बढाइराखेका छौँ। गुफा डाँडामा केही प्रारम्भिक पूर्वाधारहरू निर्माण गरेका छौँ। यसरी धार्मिक, ऐतिहासिक तथा पर्यटकीय रूपमा रहेका क्षेत्रहरूलाई विकास गर्ने गरी चौतारा बजारकै पुरानो बजारलाई सम्पदा सहरको रूपमा विकास गर्ने गरी कार्यक्रमहरू अगाडि बढेका छन्। यसरी पर्यटकीय क्षेत्रहरू विकास गरिराखेको छ।
जस्तै यहाँलाई चाहिँ मैले अलिकति गहिराइमा सोध्न चाहेँ सिन्धुपाल्चोकभित्रको, सिन्धुपाल्चोकमा चाहिँ धेरै जस्तो कुराहरू जघन्य अपराधसँग रिलेटेड होइन, जस्तै बलात्कार, चोरी, ठगीका कुराहरू चाहिँ धेरै त्यहाँबाट चाहिँ धेरै आउने गरेको छ। यो त तथ्याङ्कले पनि देखाएको छ। खासमा यस्ता विषयमा चाहिँ यहाँले आवाज उठाउने गर्नुभएको छ कि छैन?
मैले प्रदेशसभा सदस्य र विगतमा म सामाजिक विकास मन्त्री पनि थिएँ र त्यति बेला खास गरिकन महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका विषयहरू हेर्नु पनि पर्थ्यो। बालमैत्री स्थानीय तह बनाउनुपर्छ भन्ने हिसाबले सरकारबाट नीतिगतै निर्णयहरू गराएर कार्यक्रमहरू अगाडि बढाएको थिएँ। लागु औषध दुर्व्यसनीबाट युवाहरू प्रताडित छन्, उनीहरूलाई सचेत गराउनुपर्छ भनेर कार्यक्रमहरू अगाडि बढाएका थिएँ। लैङ्गिक हिंसा, जो बलात्कार लगायतका अन्य हिंसाहरू जुन परिवारभित्र घट्छ, त्यस्ता घटनाहरूलाई न्यूनीकरण गर्ने कामहरूमा पनि मैले पहल कदमी लिएको छु, राजनीतिक निर्णयहरू गरेको छु र मैले वकालत पनि गर्दै आएको छु। त्यसकारणले सामाजिक न्याय स्थापित गर्ने, समाजमा हुने विकृतिहरूलाई अन्त्य गर्ने र सभ्य समाज निर्माण गर्ने कुरामा म एउटा उत्प्रेरकको रूपमा पनि मैले आफ्नो भूमिका निर्वाह गरिराखेको हुन्छु र समाजलाई त्यतातिर लानको लागि प्रदेशसभा सदस्य या मन्त्री हुँदा पनि मैले नीतिगत निर्णय गराएर काम गरेको छु।
यहाँ सदनमा गए यहाँले सबैभन्दा पहिला बोल्ने आवाज र यहाँको सबैभन्दा बढी प्राथमिकतामा राखिने कुरा चाहिँ के हुनेछ त?
अब प्रतिनिधि सभामा म गएँ भने नेपालीलाई नेपालमा जन्मेपछि नेपालमै मर्न सक्ने स्थिति बनाउनको लागि देशमा उद्योग धन्दा कल कारखानाको विकास गरेर युवाहरूलाई रोजगारीको सिर्जना गर्ने कुरा पहिलो कुरा हुनेछ र सँगै किसानहरूलाई किसान हाँसेको देश बनाउने मेरो लक्ष्य छ। किसान हाँसेको देश नबनाइकन, किसानको जीवनस्तर सुदृढ नभइकन नेपाल विकसित र समृद्ध हुँदैन।
जस्तै सिन्धुपाल्चोक चाहिँ कस्तो हो भने चाहिँ काठमाडौँ राजधानीबाट नजिकै रहेको जिल्ला पनि हो होइन, जब 2 घन्टा 3 घन्टाको फेरमा पुगिन्छ। अब त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ विकट मानिनुको साथै त्यहाँ अझै पनि खानेपानीको समस्या होइन, घन्टौँसम्म लाइन बस्नुपर्ने समस्या, अनि यो सडकहरू बनाएका छन् केही केही स्थानमा स्थानीय मिलेर बनाएका सडकहरूमा पनि यो बर्खाको टाइममा चाहिँ सञ्चालन हुन सकिन्न। त्यो चाहिँ खास कारण के हो? त्यहाँका कोही त त्यहाँका त सभामुख भइसकेका छन्, मन्त्रीहरू पनि भइसकेका छन्, फेरि त्यहाँका नेताहरू त्यस्तो भइसक्दा पनि यो विकसित हुन नसकेको कारण चाहिँ के हो त?
अब सिन्धुपाल्चोक जिल्लाको 2 नम्बर प्रतिनिधि सभा जहाँ मैले प्रतिनिधित्व गर्छु विगतमा प्रदेश सभामा, त्यहाँ त्यस्तो तपाईँले भने जस्तो विकट छैन। म इबी गाडी लिएर होइन सबै वडाहरूमा यात्रा गरेको मान्छे हो। खानेपानीको पनि ठुला समस्याहरू छैनन्, कतिपय टोल बस्तीहरूमा साना समस्याहरू छन् नै।
र ठुला सडकहरू मैले अघि नै भने एउटा लेभलमा ब्ल्याक टपै लेभलमा विकसित भइसकेका छन्, तर एकदमै भित्रका बस्तीहरूका सडकहरूमा त्यो समस्या छ। त्यो खास गरिकन स्थानीय तहको सरकारले नै गर्नुपर्ने काम हो र आगामी दिनमा नि उहाँहरूले नै गर्नुपर्छ। प्रदेश र सङ्घले भनेको केही अनुदान र सहायता मात्रै दिने हो, मूलत स्थानीय तहले नै गर्ने हो। र 2 नम्बर प्रतिनिधि सभाको ख प्रदेशभित्र चाहिँ मुख्य सडकहरू नै स्तर उन्नति हुन नसकेर जस्तो मेलम्चीबाट तिपेनी हुँदै भोताङ जाने सडक, मेलम्चीबाट हेलम्बु जाने सडक, यस्ता महत्त्वपूर्ण सडकहरू विकसित हुन सकेका छैनन्। ती सडकहरूलाई विकसित गर्ने त मेरो अबको प्रमुख एजेन्डा रहेको छ।
ती स्थानीय सरकारहरूले चाहिँ काम नगर्दै गर्दा यहाँहरूले तिनीहरूलाई झकझकाउने कि नझकझकाउने?
हाम्रा सबै तहका सरकारहरू स्वायत्त छन्, एकले अर्कालाई निर्देशन दिन मिल्दैन। मोटिभेट गर्ने, समन्वय गर्ने र उत्प्रेरित गर्न मिल्छ, त्यो हामीले गरि नै राखेका छौँ। यसरी काम गर्नुहोस् भनेर सल्लाह सुझाव हामीले दिइराखेका छौँ, तर हाम्रा सल्लाह सुझाव बाध्यकारी हुँदैन।
यहाँले भन्नुभएको छ परिणाम देखाउने हो, परिवर्तन होइन, होइन? कस्तो खालको परिणाम देखाउन चाहनुहुन्छ यहाँ?
होइन, परिणाममा परिवर्तन त दुइटै हो नि। अहिलेको अवस्थाबाट हामी परिवर्तित हुनुपर्छ, विकसित हुनुपर्छ, समृद्ध हुनुपर्छ। र म के भन्छु भने धेरै कुरा गर्नुभन्दा धेरै काम गर्नुपर्छ र हाम्रा कुराहरू होइन, हाम्रा काम बोल्नुपर्छ। मलाई के लाग्छ भने मैले प्रतिनिधित्व गर्ने प्रदेशसभा, विगतमा प्रतिनिधित्व गर्ने प्रदेशसभामा मैले के भने भन्दा पनि मैले के गरेँ भन्ने काम बोलिराखेको छ, जसका कारणले मलाई अहिले चुनावमा प्रतिस्पर्धा गर्नको लागि धेरै सजिलो पनि भएको छ।
यति बेला यहाँको मुख्य प्रतिस्पर्धीको काङ्ग्रेस, एमाले कि रासोपा?
म अहिले चुनावी प्रतिस्पर्धामा भएको र चुनाव जित्ने लक्ष्यका साथ अगाडि बढेको कारणले यसलाई मैले एउटा रणनैतिक प्रश्नको रूपमा लिएको छु र मलाई यो भन्न उपयुक्त लाग्दैन। अहिले हाम्रो केन्द्रीय अनुगमन अथवा सर्वेक्षण निकायले, पार्टीको निकायले गरेकोमा झन्डै 55 भन्दा बढी सिटहरूमा नेकपाको उम्मेदवारहरू प्रतिस्पर्धीको रूपमा विजयको सम्भावनासहित अगाडि बढ्नु भएको छ र हाम्रो विगतको आधार र अहिले प्रचण्ड नेतृत्वको सरकारमा हुँदा सुशासनका पक्षमा गरेको कामका कारण र हामीले विभिन्न पार्टीहरूलाई एकता गरेको कारणले हाम्रो समानुपातिकतर्फ विगतमा करिब 12 लाख मत रहेकोमा अहिले त्यसको चाहिँ झन्डै 40% मत बढ्ने 18-20 लाखको हाराहारीमा हाम्रो पार्टीको समानुपातिक मत पुग्छ कि भन्ने हाम्रो अनुमान रहेको छ।
जस्तै यहाँले चाहिँ कति मत ल्याउने देख्नु भएको छ त यसो आकलन गर्दा?
मलाई अहिले जुन चुनावी अभियानमा म हिँडिराखेको छु, मलाई भोट माग्न जाँदाखेरि अधिकांश मतदाताहरूले तपाईँले भोट मागिरहनै पर्दैन, तपाईँलाई हामी मत दिन्छौँ भन्नुहुन्छ, जसका कारणले मलाई खासमा भन्ने हो भने क्यालकुलेसन निकाल्नै गाह्रो परिराखेको छ। किन भन्दा भोट नदिने भन्ने मान्छे पाउनै कठिन भएको हुनाले सबैले दिन्छन् भनेको हिसाब गर्दा पनि अत्याधिकै हुन्छ। त्यो डेटा मैले अहिले प्रस्तुत गरेँ भने अरूलाई हास्यास्पद लाग्न सक्छ। त्यस कारणले म यो फिगरलाई पनि अहिले चाहिँ हाइड नै राख्न चाहन्छु। कुनै पनि शासन व्यवस्थामा आलोचकहरू अथवा असन्तुष्टिहरू पनि हुन्छन्, तर चौतारा नगरपालिकाभित्र मुख्य कुरा चाहिँ विकास, सुशासन जुन स्थानीय तहले गरिराखेका छ त्यसबाट धेरै मान्छे खुसी नै छन्, सन्तोष नै मानिराखेका छन्, विकास र समृद्धि भइराखेकै ठानिराखेका छन् भने केही आंशिक रूपमा असन्तुष्टिहरू र गुनासोहरू पनि छन्, त्यो हुन्छ, स्वाभाविकै छ। मुख्य गरी चौतारा नगरपालिकाले सफलतापूर्वक काम गरिराखेका छ। तपाईँले सोधे जस्तो सुखद छैनन् नि भन्ने कुरा चाहिँ होइन।
हजुर, हस्, हामी खास कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई मैले अन्त्यमा चाहिँ एउटा प्रश्न गर्न चाहेँ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का बासिन्दा यहाँले भन्न चाहने सन्देशहरू केही छ?
हामी चुनावको नजिक आइराखेका छौँ। आजको 10 दिनपछि तपाईँहरूले मतदान गर्नुपर्नेछ। मतदान भनेको आफ्नो भावना, विश्वास कसैलाई सुम्पने हो, आफ्नो प्रतिनिधि कसैलाई बनाउने हो। त्यसकारणले आवेगमा होइन, भ्रमबाट पनि होइन, सचेत ढङ्गले हाम्रा विगतलाई र हाम्रा एजेन्डाहरूलाई सोचेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस् र अहिलेको निर्वाचनमा कसैलाई मतदान गरेर भोलि तपाईँले त्यसबाट के अपेक्षा गर्नुहुन्छ, इज्जत, सम्मान, विकास, समृद्धि, राष्ट्रको लागि काम गर्ने कुरा, यी सबै कुरालाई हेरेर सचेत ढङ्गले मतदान गरिदिनुहोस्। 18 जना प्रतिस्पर्धी हामी प्रत्यक्षतर्फका उम्मेदवार छौँ। 18 जना उम्मेदवारमध्ये त्यो माटोले खोजेको पात्र को हो र भोलि त्यो माटोलाई कसले योगदान गर्न सक्छ, सेवा गर्न सक्छ भन्ने कुरा नभुलेर तपाईँहरूले मतदान गरिदिनुहोस्। मेरो यही आग्रह छ।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय ल्याएर हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता अर्थात् सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का उम्मेद्वार युवराज दुलाल, उहाँसँग हामीले उहाँको क्षेत्र नम्बर 2 मा उम्मेदवारी किन र सिन्धुपाल्चोकका वासीले उहाँलाई नै किन चुन्ने त भन्ने बारे छलफल गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।